जङ्गलको मैमसन पार्यो फागुनका हियाँले, दैका गाउँ त मेरो बाटो आउला के नियाले भन्यो केटीले भन्यो। केटीले त्यो भनिसकेपछि दैका गाउँ त मेरो बाटो भन्ने केटाले आएको जब केटो दिने भयो।
हजुर। अँ,
बिचमा कोट भन्छ, कोटाको डाँडो छ, यति जाँदाखेरि उकालो लाग्छ, आउँदाखेरि ओह्रालो लाग्दछ।
हजुर।
पहिलो गरेर आउँदाखेरि ओह्रालो लाग्छ, माथि जाँदाखेरि उकालो लाग्दछ। पहिलाको बाटो त्यही थियो, अब अहिले रोड आएर यता त्रिपेनीबाट तपाईँहरू आउनुभयो त गाडी, ऊ तल झाल्ने पुल छ, अब त्यही पुलबाट गाडीमा जान्छ, माथिको घरै त पुग्दछ अब गाडी।
हजुर हजुर हजुर। ओके।
यहाँभन्दा त डुङ्ग्री टोप्लामा पनि गाडी जान्छ त अब।
तपाईँको बाल्यकाल कसरी बित्यो? के खेल्नुहुन्थ्यो? कस्तो के के हो?
अनि बाल्यकालका कुरा अनि यही त हुन्छ, सानैदेखि टोक्का भयौँ, 3 वर्षै टोक्या भए म।
के लगाउनुहुन्थ्यो?
आमा त यति मेरो कान्छो हुने छोरो 1 वर्ष एकै बितिनु भयो म नि।
पछि हजुर।
बुवा म 3 वर्षको थिएँ, बुवा उति याद छैन, म 3 वर्ष थिएँ बुवा बिति जानुभयो। बुवा बिति जानुभयो। अनि यस्तै त भयो, साग सौराका हात पऱ्यौँ, टोक्या मूल्य त भयौँ, लाइन पाएनौँ, खान पाएनौँ। अब उहिलेको गाई पाल्ने, भेडा पाल्ने, बाबाको घर धुनी थियो, मरिसकेर साना भयौँ, टोके टुक्रे भयौँ र घर बितायो। पहिला त अनि भैँसा उम्ता, गाई उम्ती, मौरा घाडा 20-25 60-70 घाडा मौरा हुन्थे, 1500-1600 भेडा बगल थियो माइतीको थियो। पछि अनि त्यही हाल छुटछुटै भयो, भाइ बहिनी छुटियो, हामी साना भयौँ। नानादेखि म बाबु मरे टोकै पऱ्यौँ, हालबाट हात पऱ्यौँ, टोकै पऱ्यौँ, दुःख धेरै पायौँ मैले त। अब हुनु दाइ हुन्थ्यो, अघि अघि दाइ जिन्दा र दाइले अब दुःख कति पायो के पायो थाहा छैन। मेरो आगलाई त मैले मस्तै दुःख पाएँ पाउनु त। साना 3 वर्ष टोके भए आउँ, 6 वर्षकी गाई गोरु लागेँ आउँ।
6 वर्षदेखि हजुर।
6 वर्षकी 3 वर्ष टोकेँ, 6 वर्षकी गाई गोरु लागेँ, कसले गाई हेरिदियोस्। अनि सानी आमा फलाना मेरो छोरी हात लिँदै गाई ती भन्ने भए गाई जम्मा लगाइयो नि, म जम्मा लगाइयो नि, त्यो नगरौँ भने खेती कसले गरिदियोस्। अनि म गाईतिर जो छ ठुलो बुढो गुवालो उता जम्मा म त्यहाँतिर लगाइआउने, गाई त्यहीँ जम्मा लगाइआउने। त्यस्तै गरिकन 6 वर्षकी गाई गोरु लगाइयो। अनि 10 वर्षकी गाई भैँसा दुहुन सिकेँ म। गाई भैँसा दुहुन सानीमा गाई खाइ उता जा यता जा फर्का भन्ने भएर जाने फर्काउने, कहिले पानी यता त जर्किनमा पानी ल्याउने, त्यसो मान्छे भएँ।
10 वर्षमा हजुर।
10 वर्ष भइसकेपछि भैँसा गाई दुहुन सिकिने। अनि 5-6 भैँसा दुहुन, 8-9 गाई दुहुने। 10 वर्षको उमेरमा त अब उमेर पनि जिनी भयो त, अब ठुलो पनि भइगएँ। अनि 10 वर्ष 8 वर्ष उमेरमा गाई भैँसा दुहुने पनि भइएँ। पछि आफै एक्लै जाँग गोठाली एक्लै लाग्ने पनि भइएँ। अनि गाई भैँसा धान्ने पनि भइएँ, खेती धान्ने पनि भइएँ। अनि आमा 18 हुत्तो बसिन्। अब 18 बसिकन 3टा भाइ मात्रै बाँच्यौँ, 2टा बहिनी बाँच्यौँ, एउटा दाजु बाँचे। दाजु कति बाबा बितिने बेला दाजु 15 वर्ष थिए अरे, अनि दिदी 10 वर्षकी थिइन् अरे, म 3 वर्षकी भएँ।
त्यो बिचको चाहिँ सबै मर्नु बित्नुभयो बित्नु।
आमा सबै बिचमा सबै जेठा मस्तै मऱ्यो, त्यहाँ बिचमा पनि मरे, कान्छी कान्छी म लास्टकी 3 वर्षकी भएँ र म 3 वर्षकी भएँ, बाबु बिति जानुभयो, बुवा बिति जानुभयो। अनि दिदी ठुल्की बहिनी 8-10 वर्ष बहिनी दिदी पहिलो गरेर बिहा गरेर पहिलो गरेर आइकिन्। अनि दाइ त्यस्तै फुन्टुस भए। अनि मैले साना गरेर गोरु बाछा गर्ने पनि मै, खेती गर्ने पनि मै, सब गर्ने पनि मै भएँ। त्यहाँबाट पहिलो गरेर आउँदाखेरि म 15 वर्षको भए अरे पहिलो गरेर।
ओके, अब यसलाई यहीँतिर रोकौँ। अब तपाईँले चाहिँ सुरुमा लगाएको लुगा के थियो? के को लुगा लगाउनु भएको? के के लगाउनु भएको थियो? अनि त्यो लगाएको लुगादेखि गरगहनाहरू के के लगाउनु भएको थियो सुरुमा तपाईँले थाहा पाउँदाखेरि सानोमा?
मेरा जो हाम्रो जमानामा थियो अब यस्ता सिटर लाएनौँ, यस्ता धोती लाएनौँ, ठेटुवा भन्न थिए, ठेटुवा भन्न थिए, ठेटुवा लायौँ।
ठेटुवा, ओके हजुर।
काला मङ्गला चोला भन्न थिए।
ओके, मखमल आइसकेको थियो।
माल्नु आइसकेको थियो न, बुन्न मात्रै हुने त हामीले कालो कटरिया हुन्छ यति मोटा लोला गरेको ठेटुवा जस्तो, त्यही ठेटुवा भित्तिहाल्ने, कालो कटरिया चोला सिन्थ्यौँ, सिलाउने लाउने, मुगिया फरिया।
मुगीको हजुर।
मुगिया कोही अब कोही टेरे त आउँछ काहीँ पार्छ त्यस्तै।
हजुर हजुर हजुर।
मुगिया फरिया हुन्न थियो, टुनेल बुन्न थिए, प्यालो हुन्थ्यो, टुनेल बुनेको कोही हरियो हुन्थ्यो, त्यो लाउने कोही। अनि ठेटुवा भन्न थियो, ठेटुवा भने।
हजुर हजुर हजुर।
ठेटुवा आउँथ्यो, त्यो ठेटुवा फरिया छिम्ने, सिम ल्याउने, तली रारा जान्थे सिम ल्याउन, यहाँ कालेखोली आउँथे सिम ल्याउन,
ओके। हजुर। हजुर।
यहाँ कालेखोली आउँथे सिम ल्याउन, कालेखोली कि तली रारा लिएर जान्थे सिम ल्याउन। त्यसले छिम्ने, त्यो सिम पखालेर फाल्ने, तोरो लाउने, तोरो लगाइसकेर मुजोटो कोर्न जाने, मुजोटो कोरेर ल्याएर कुटेर रातो रङ आउँथ्यो।
त्यसको रातो आउँथ्यो।
त्यसको रातो आउँथ्यो। ताउनु अनि यत्रै ताउलो लाउने, करेलाको ठुलो ताउलो लाउने, ताउने ठेटुवा हाल्ने, ठेटुवा हाल्ने, ताउनु खतखत पकाएर यता यता फर्काउने र अनि परात लिएर सिक्रामा शीतल भइसक्यो, बौलो लिएर पखालेर शीतलमा दास्ने, अनि त्यस्तै गरिकन रङ दिन्थ्यो, त्यही लाउने।
रङ हजुर। त्यो चाहिँ जम्मै रातो मात्रै हुन्छ कि अरू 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 रङ पनि थियो?
त्यो तोरो लाएमा रातो हुने, तोरो नलाएमा प्यालो हुन्थ्यो, प्यालो हुन्थ्यो।
रातो हजुर। पहेँलो हुन्थ्यो। ओके।
तोरो लाएमा रातो हुन्थ्यो। जो मध्यको बिचमा तोरो लाउने त्यो त बाटो हुन्थ्यो, यसो बाटो लाउने चाहिँ त्यो तोरो लाएभरिको रातो हुने, तोरो नलाए प्यालो हुन्थ्यो, उही बुट्टा गरेको हुन्थ्यो।
ओके हजुर। ओके। अब त्यसको त सुरुमा त तपाईँले त फरिया लाउनु भयो होला, के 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 हुन्थ्यो त्यो बेलामा?
फरिया पहिला घाग्रा लायौँ, घाग्रा सुरुमा घाग्रा लायौँ, सुरुमा भोटा लायौँ, सुरुमा भोटा तलिको र माथिमा एकै यहाँबाट खुट्टा पछाडि बान्ने, त्यो भोटा लायौँ।
घाग्रा लाउनु, सुरुमा घाग्रा लाउनु भयो। भोटा हजुर। भन्ने हजुर, भोटा लाउनु भयो। त्यो पनि उसकै थियो, ठेटुवाकै थियो।
ठेटुवैको, त्यो पनि ठेटुवै भोटा, त्यो छिन्ने अनि ठेटुवा भोटा ऊ चाहिँ उँधो चाहिँ खुट्टा लगाएर यसो गरी यता खुट्टा ल्याउने, यता खुट्टा ल्याएर पछाडि बान्ने, सुरुमा भोटा लायौँ।
ओके हजुर। हजुर हजुर हजुर। हजुर हजुर हजुर।
फेरि त्यही ठेटुवाको घाग्रा अनि अहिले उको सुरुवालको ग्यान्ठी हाल्दा छौँ, त्यस्तै खुर्कु लाउने चलन थियो।
हो हो हो।
अब ग्यान्ठी पाइँदैन थियो, खुर्को लाउने, त्यस्तै मुजा पार्ने, खुर्को लाएर यता यता गरेर नितिति बान्ने, घाग्रा बान्ने, मुजा उता जाने, अनि उँधो त्यही ठेटुवा चोलो लाउने, चोले भोटो भन्न थियौँ।
खुर्कु, त्यसलाई खुर्कु हजुर। हजुर। बान्ने हजुर। घाग्रा हजुर। हजुर हजुर। हजुर हजुर हजुर। चोले भोटो हजुर।
चोले भोटो भन्दा पनि त्यस्तै लाउने गर्दा थियौँ। त्यो चलन पनि गइसक्यो। पछाडि टुइला फरिया आया, मुगिया फरिया आया, पछाडि काला काम्ला आया, डौठा आया, त्यो डौठा ओढ्ने, काला काम्ला ओढ्ने, गोयो चोलो लाउने भन्न थियौँ।
हरिया हजुर।
अब सिटर लाउने, अहिले गोयो चोलो लाउने भन्न थियौँ, गोयो चोलो लायौँ।
हजुर हजुर। मलाई अझै पनि हजुरलाई एउटा कुरा सोध्न मन छ। अब जस्तो यो कति वर्षको उमेरमा तपाईँले गुन्यो लाउनु भयो? गुन्यो दिने, गुन्यो चोलो दिने चलन हुन्थ्यो नि?
हामी त्यही त भनेको छ, यतैमा यही उमेरमा लगाइदिएँ होला मैले। अहिले मेरी नातिनी छ, यही उमेरमा लगाएँ होला। सानो उमेरमा त भोटो फोटो लायौँ, जन्मन बित्तिकैमा भोटो गरे हुनन्, चार बाउले उमेर थियो त्यो लायौँ, 2 वर्षको हुनेसम्मलाई, 3-4 वर्षको हुनेसम्म यो उमेरमा भोटो लाउने, घाग्रा लाउने चलन थियो।
हजुर हजुर। भोटो हजुर। हजुर। घाग्रा लाउने भएको थियो। अनि अब 15 वर्ष हुनुभयो तपाईँ चाहिँ, त्यो बेलासम्म चाहिँ गाई भैँसी सबै हेर्ने तपाईँको अब सबै जिम्मा आइसकेको थियो। तपाईँको दाजुले पनि त्यति भन्दा पनि तपाईँले नै सम्हाल्नुभयो, घर सम्हाल्नुभयो भन्दा होइन।
मैले
अब तपाईँहरूको त्यो अलिकति यो मेलापात वन जाँदाखेरि चाहिँ देउडा गाउने उ गर्ने चलन थियो कि थिएन? तपाईँको त्यो कसरी बित्यो त्यो अलिकति सुनाइदिनुहोस् न।
देउडा गाउने चलन के थियो, गोठमा जाने चलन थियो त्यही बेला।
हजुर
रातिमा जाने यस्तै हामी पोल लाउने, यस्तै एक गेडा लाउने, हात बाला लाउने चलन हुन्थ्यो, चाँदीका बाला हुन्थ्यो, चाँदीका बाला लाउने, जाले लाउने, यति पोल लाउने, एक गेडा दुलडी हुने लाउने चलन थियो।
हजुर हजुर। हजुर हजुर।
अब सुनको त्यो टिलहरी लाउने, हारा लाउने चलन थियो न। त्यही बेला सुन पनि कहाँ पाइयो, रुपियाँ पाइएन सुन पनि कहाँ। अहिले जति बुङ्गो छ उति सुन सुङ्गो छ। यसै एक गेडा दुलडी लाउने, कालो पोल लाउने, त्यसै दिएर यसै हामी अब रातिमा गाउने मुन्छे लागेपछि ठेटालाई एक गेडा दिने, हातको औँठी दिने, बेलुका आउने भन्ने ठेगान लाग्ने त्यो चलन थियो।
ठेगाना हजुर हजुर। हजुर।
उता बेलुका ठेगान बेलुका आउने भनेर हातमा औँठी दिने, हातको बाला दिने, त्यसै गरेर त्यसै चलन हुन्थ्यो। त्यसै गरेपछि राति अनि हामी देउडा गाउन राति अनि कोही थाहा पाइलाउनु ओइज्याला भन्नालाई हामी राति जान्थ्यौँ। कोही थाहा पाइलाउनु भन्दा राति जाने, राति मात्रै आइजाने, थाहा नदिएर जाने, थाहा नदिएर पनि आइजाने चलन त्यही थियो। अब अहिले के छ, यस्तै फरिया लाउने, सिटर लाउने, धोती लाउने, कोही कुर्ता लाउने, मजाले दिउँसो हुँदैन यताउता खेल्ने चलन आयो अब अहिले।
ओके। अब मलाई अलिकति त्यो जुन चिनो दिने भन्नुभयो नि तपाईँले, मन परेको मान्छेलाई ऊ दिने, त्यो औँठी दिने भन्नुभयो नि, दिने भन्नुभयो नि, त्यो चाहिँ तपाईँले चाहिँ कसैलाई दिनुभयो कि भएन, या यस्तो तपाईँको आफ्नो भयो कि भएन, कि तपाईँले अरूको कुरा गर्नुभएको
हजुर, औँठी दिने हामीले पनि गरेका हौँ, त्यो चलन थियो, गरेको पनि हौँ, चलन पनि थियो।
त्यो?
हामीले पनि अब गऱ्यौँ, आधा मैले दिएँ, मैले अहिले दिएँ, अब तपाईँ फेला पर्नुभयो, तपाईँलाई मैले दिएँ, आज मैले यस्तै यस्तै फलाना केटालाई मैले दिएको छु, यो सामान दिएको छ, बेलुका हाय हाते आउने है क्या सँगै जाने खेल्ने फलाना मैले हाय भनेको छु भनेर म अनि मैले तपाईँलाई चिनो दिने, तपाईँले पनि हाते लुटाएर ल्याउने दुई चार, फेरि तपाईँ आउने दुई चार अरू ल्याउने, मैले पनि मेरो चिनो तपाईँलाई दिएँ, दुई चार हाते म ल्याएर आउने, पाँच छ हाते तपाईँका, पाँच छ हाते मेरा गरेर अनि कहाँ छ अब पाटा खेल्नु पर्ने छ भने ताता दिन पाटामा खेल्ने, आगा अहोटो हालेर चिसो छ भनेपछि गाई उलेका गोठमा गएर अचम्म गोठ भएपछि त्यहीँ गएर अनि एकपट्टि केटा बन्ने एकपट्टि केटी बन्ने र अनि गाउने आउने चलन थियो।
हजुर हजुर। हजुर हजुर। हजुर। ओके हजुर। अनि हजुरको ग्रुपमा चाहिँ गाउने तगडा को थियो? तपाईँ आफै हुनुहुन्थ्यो कि अरू दिदीहरू हुनुहुन्थ्यो कि बहिनीहरू पनि?
हामी सँगसँगै गाउने, यही भन्नु भने हाते हल्ला गर्ने भयौँ।
ओके।
अब यही भन्ने अब भन्ने क्या भन्ने भन्ने हल्ला गर्ने हाते हाते यही भन्नु अब भन्ने, अनि यही भनेपछि अनि कहिले मेरो स्वर लाग्यो म उठाउने, अर्का स्वर लाग्यो अर्को उठाउने, अर्का स्वर लाग्यो अर्को उठाउने। अब मैले भने मेरो गीत यही भन्नु भन्ने म उठाउने भएँ, अनि अर्को साथीले तेरो गीत भनिदियो, अब मेरो गीत यो भन्नु भन्ने अर्को साथी उठाउने। अनि त्यति छ,
भनेपछि तपाईँहरू त जम्मै तगडा हुनुहुन्थ्यो गाउने।
त्यसै गर्ने खेल्ने
तपाईँलाई त्यो त्यस्तो खालको कुनै शब्द छ त्यो बेलामा तपाईँले गाएको कुनै देउडाको कुनै एउटा टुक्का छ? जस्तो म यो गाडीमा आउँदाखेरि सुनेको थिएँ कि गाडीमा यो देउडा गीत बजाउँछ नि त, अनि त्यसमा चाहिँ ऊ भन्थ्यो के अरे यो फागुनमा के अरे फागुनमा असिना पर्दो, के अरे चैतमा काफल झर्दो, आइगयो के
गाउने। अछामी बड्डो
अरे जोइ खोज्न यो अछामी बड्डो भन्ने बड्डो त्यस्तो त्यो चाहिँ यो उसमा थियो कि।
आइगयो, अछामी बड्डो आइगयो, जोइ खै यो अछामी बड्डो।
अनि मैले टिपेँ कि यस्तै चाहिँ तपाईँहरूले चाहिँ एकदमै कुनै बेला एकदम मन खाने गरी भनेको, तपाईँलाई भनेको या तपाईँहरूले कसैलाई भनेको त्यस्तो केही तुक्का छ?
त्यही त जङ्गलको मैमसन पार्यो फागुनका हियाँले, दैका गाउँ त मेरो बाटो आउला के नियाले भन्यो केटीले भन्यो। केटीले त्यो भनिसकेपछि दैका गाउँ त मेरो बाटो भन्ने केटाले अर्को जब केटो दिने भयो।
हजुर।
दैका गाउँ त मेरो बाटो डाकुन होला त आउला म त्यही नियाले केटो भन्ने भयो। त्यसै टुक्का त भइहाल्ने जवाबका टुक्का त्यही हो।
टुक्काहरू।
त्यो हामीले त्यही भनेपछि अनि त्यसै गाउने चलन थियो। अब अहिले गीत पनि बिर्सिए।
अनि यो तपाईँले अघि नै भन्नुभयो नि, यसरी चाहिँ देउडा खेल्दा खेल्दै अब कतिको त मन पनि बस्यो होला होइन?
धेरै खेल्नु
तपाईँहरूको बिहे पनि देउडा खेल्दा खेल्दै तपाईँले एकअर्कालाई मन पराउनु भयो कि या माग्न जानुभयो, के हो खास चाहिँ?
भयो। त्यही पहिला दैठेकी लिएर माग्ने चलन थियो, सानैदेखि माग्ने चलन।
हजुर।
रुम नहेर्ने सम्पत्ति हेर्ने, अहिलेको पुरानो मान्टाको धन उम्तो भए सम्पत्ति उम्तो भएपछि अनि भनेर केटो लाटो भए पनि छोरीले मन नपराए पनि माबाले मन पराए भयो।
हजुर हजुर हजुर। हजुर भयो हजुर हजुर।
छोरीले मन पराओ नपराओ माबाले मन पराए भयो। माबाले मन परायो भने छोरीले जाँदैन भने किन नजाने, कस्तो धनी छ, कस्तो सम्पत्ति उम्तो छ, त्यति गाई छन्, भैँसा छन्, बाख्रा छन्, घर छन्, त्यत्रो खेती खाएपछि आफूले अध्या दिए पनि भयो, आफू बस्ने अध्या दियो खाने, सम्पत्तिमा नहेर्ने रुममा हेर्ने, महाबाबा हामी गाली हेर्ने।
हो हो। यति गाई छन्, यति भैँसी छन्, यति बाख्रा छन्, खेत छ, जिउलो छ।
हामी सम्पत्ति चाहियो न केटो रुपालो चाहियो। रुबरेको केटो बिहा चाहिँ हातमा झोडाइकन पनि बेसा गरिकन पनि खुवाउँछ पाल्छ। सम्पत्तिले केही होइन, दुःख गरेर खानुपर्छ सम्पत्ति भन्ने हामी आमाबाको हुन्थ्यो। माबाको सम्पत्ति भनेर हामी बलै बलै 8 वर्षको 10 वर्षको बिहा गर्ने चलन थियो त्यो बेलामा।
त्यो बेलामा
अनि भयो बिहा गरिदिने। अनि ताइमा पनि हामीले मुनमाया नमिले त्यो बिहा गरेर केटो त्यत्तिकै रहन्छ, यता देउडा गाइन गइ गइकन मुन उल्ल्यो भने उही केटा हामी भाइ त्यो बिहा गरेर केटो ताइँ रहोस्, आफ्नो मनमाया मिल्यो त्यही त सबै त्यही त देउडा गाइन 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 अनि उल्टा लडालड त भयो। म तँ नलिने होस् क्या, तँ मेरी हुने होस् क्या भन्ने त्यति गीत भन्ने भयो।
हजुर।
त्यसै भनिकन दही मेरा आउने भए म दैलाई आउने मान्छु अब केटो भन्ने भयो। त्यति गरिकन अनि माया मोह लगाइकन अनि केटो केटी नलिने, केटा मन लाग्यो केटी त भाइ त्यो बिहारे आमाको बिहारे तातिर केही वर्षमा त्यही जोगाले मामा माइली नखेलाउने नडाक्ने। मेरो बिहारे ज्वाइँ छोडेर सम्पत्ति त्यत्रो छोडेर मनमाया मिलेर बिचै ढुङ्गो बिचै लडो गरेर भाइ त्यस छोरी न माइत नल्याउने अब भनेर आमा माइत नडाक्ने।
एक वर्षसम्म माइत नल्याउने, एक वर्ष भइसकेपछि अनि त्यो छोरी सफा ज्वाइँ सफा भएपछि त्यहाँ आओ छोरी ज्वाइँ हामीले बुझ्न जानेनौँ, टिको टालो गरौँ, छोरी आयो ज्वाइँ आयो टिको टालो गरौँ भनेर अनि माबाले बोलाएपछि आउने भयो।
या पछि
त्यस्तै
अब हजुरको बिहे कसरी भयो भन्नुहोस् त?
मेरो बिहा अब त्यही नै तपाईँको यो बिहा माया मलाको लागि आएको बिहा हो। यो मेरो पहिला बिहा राखेको ठाउँ हो।
ओके। कति वर्षकोमा बिहे भएको थियो पहिले?
मेरो त्यही त 15 वर्ष कति 14 वर्षको बिहा भया हो। 15 वर्षसम्मलाई त्यहीँ बिहा गरेर बसेँ। अनि यतै त भनिनँ त अहिले मैले, त्यो सम्पत्ति छ, केटो राम्रो छ कोही पनि, कोही सम्पत्ति छ भने बिहा गर्ने।
ओके।
अब केटो राम्रो भए पनि कोही दुई दुई ल्याउने भयो, कोही केटो राम्रो भए पनि त्यही थियो केटी दुई पहिलो भयो, त्यही थियो भयो। अब मेरो श्रीमान त पहिलाको राम्रै थियो,
ओके।
घोक्या पढ्या सचिव भइरहेको थियो पहिलाको केटो, सचिव भइरहेको थियो।
ए सचिव ओके।
बिहा गरे बर गरे, सासू ससुराले, मेरो सासू माइत पनि त्यहीँ नौकोटै हो, सासूका माइत र मेरो माइत एकै ठाउँमा फुपू भतिजी पढ्ने हो।
ओके।
त्यही भएर हाम्रो माइत उतै छ, हामीले भतिजी पढ्ने, हामीले भतिजी बिहा गरेपछि आफूलाई पनि सुक्ख होला, अनि उसलाई पनि सुक्ख होला, अर्कै बाबु छोरी मलाई दुःख होला।
भनेर हजुर।
सासू ससुराले त्यही सम्झिनु भएर मलाई माग्नुभयो, बिहा बर गर्नुभयो। उही मेरा श्रीमानले मलाई टेढेन, अनि सानैदेखि बिहा गर्ने चलन, उहिले मुना टेढेन, उना सचिव भया घोक्या पढ्या गएर यताउता गएर राम्री राम्री केटी देख्यो उहिले। म अझै पढै भएन घोकै भएन, म नराम्री त यहाँ त अब नपढेपछि नलेखेपछि काम पढेपछि को राम्री मान्ने भयो। अब त्यसले काम हेरेन, सिप हेरेन, रूप हेरेन, पढाइ हेऱ्यो। त्यसले यो अन्ध भई नपढे भनेर कि पढाइ जहिले ल्यायो मेरो श्रीमानले, सबै ल्यायो त पढाइ जहिले तैँले पढाइ जहिले तैँले पनि मन माने नै, म पनि तँलाई छोड्छु, म पनि अर्को मन गर्छु भनेर म अर्को ठाउँ गएँ।
ओके। सौता हाल्नुभयो। ओके।
अनि त्यही थियो भयो।
त्यो एक वर्ष बस्नुभयो कि कति वर्ष?
अब म त्यो सौता आएदेखि 5 पछि त्यही त मैले बिहा गरेको 10 वर्षको 14 वर्षको बिहा गरेँ भनेपछि म 20 वर्षमा कति 10 वर्षमा बसेँ माइत बिहा गरिसकेँ पहिले आएर हप्ता ल्याएँ पछाडि हाम्रो पनि 5 वर्ष त्यसै बसेँ, 5 वर्ष पछाडि हप्ता ल्यायो श्रीमानले। 5 वर्ष त्यो बिताएँ, 10 वर्ष म यिम्रो पहिला आउने होला त म 25 वर्षमा मेरोमा आएँ, ढिलै आएँ। पुनः 10 वर्षमा त अग्लै पहिला बिताइले, 15 वर्ष बिहा गऱ्यो भने 10 वर्ष कहाँ बितियो, कति वर्ष भयो, ठ्याक्कै 25 वर्ष उमेरमा पहिला आइकन अहिले त्यही भएर बालबच्चामा आमा हुने कारण के हो त?
ओके। ओके।
त्यही बिहेर लास्ट आएँ पहिला म। ज्या बिहा पनि घरबार होइजाला, आउनु बिहा गरे श्रीमान हो भन्दै मैले 15 वर्षसम्मलाई 10 वर्षसम्म त्यहीँ जिन्दगी बिताएँ। साउताकी छोरी 10 वर्ष 5 वर्ष भइसक्यो म पहिला आएँ।
ओके।
साउताकी छोरी जन्मिकन 5 वर्ष हुन्जेसम्म म पहिले बसेको त हुँदाखेरि श्रीमान हुन टेढी लला बसिजान आफ्नो घरबार होइजाला, ठिक छ। सासू ससुराले आफ्नो माइतबाट जिम्मेवारी भइकन ल्याउनु भयो, त्यसकै वचनले त्यसकै उसले म आमा बुवा के सासू ससुरा के भनेर सासू ससुरा उसले बसे आउँ, ठिक छ सासू ससुरा पालुला श्रीमानले श्रीमती नभने पनि भनेर म त्यो जिन्दगीमा लागिकन हप्ताकी छोरी 5 वर्ष भइसकेर लास्ट अब म टेर्ने जस्तो छैन, म अन्त गए पनि हुन्छ भनेर पछाडि म
ओके।
आएँ।
हजुर। अनि उहाँसँग कहाँ भेट भयो तपाईँहरूको? जस्तो यही देउडा खेल्दाखेरि भेट भयो क्या?
एक देउडा खेल्न एक देउडा खेली खेलिकन देउडा खेल्न जाने, आउने बस्ने, ठिक छ त उहाँले पनि श्रीमती नल्याए, मैले पनि मेरो श्रीमानले श्रीमती ल्याएछ त पनि जहाँ आफ्नो घरबार गरौँ भन्यो गयौँ। हामी
ओके। अनि अब मलाई अलिकति आमा, जस्तो यो तपाईँले अब यता बिहे गरेर तपाईँले घरबार बसाल्नुभयो, नयाँ घरबार, यो चाहिँ कस्तो खालको थियो? त्यही जस्तो पहिलो घरबारमा थियो त्यस्तै गर्नुभयो कि यता के थियो त्यही खेती किसानी गर्नुभयो कि के के गर्नुभयो?
अब यतै त खेती किसान पनि गर्नुभयो, त्यो त व्यापार त्यही त व्यापार भन्नुभयो त इन्डिया गएँ, इन्डिया भेला धुलिटो लाग्यो भन्नुभयो त त्यति हुँदैछ जाने भए त व्यापार गरिकन जाने, बर्खा आउने आफ्नो खेती गर्ने।
कहिलेकाहीँ तपाईँ पनि साथै जानुभयो कि जानु भएन?
नाइ साथै एकैपल्ट भागी जानेलाई गए हौँ,
ओके। कहाँ कहाँ बाइक जाने बेला कहाँ कहाँ जानुभयो भनिदिनुहोस् त।
भागिकन जाने त्यहाँ इन्डिया पुगे हौँ, भागी जानेलाई इन्डिया पुग्यौँ, 1.5 2 वर्ष बसे हौँ इन्डिया।
ओके।
2 वर्ष बसिकन त्यहाँबाट आयौँ र अनि व्यापार जानु हुने अब म घरै खेतीपाती गर्ने, बालबच्चा गर्ने, गोरु बाछा गर्ने, हिउँदा जाने, बर्खा आउनु खेती गर्ने होला, अनि फागुन चैत आइजाने।
ओके। इन्डिया चाहिँ तपाईँहरू हिमाचलतिर जानुभयो कता जानुभयो?
नाइ हिमालतिर त म गएँ, इन्डिया पालि गएको थिएँ पालि त्यो पालि गएको थिएँ, पिउ हुन्न थिए, त्यो के त्यो माल बजुवा हुन्न थिए, थराली हुन्न थिए, त्यहीँ गए हौँ।
कुन कुन ठाउँ बस्नुभयो त्यो 2 वर्ष? ओके।
त्यहाँ चाहिँ के गर्नु, के काम गर्नुभयो त?
त्यहाँ केही काम गरिनँ मैले। आलुवा सिजनमा गएपछि कहिलेकाहीँ आलुवा बोरा सोरा तुनिदिने गरेँ।
ओके।
अनि स्याउको सिजन आयो स्याउका डोका सोका त्यति बोरा सोरा गरिदिने, त्यति गर्ने गरेँ। अनि बिहान बेलुका श्रीमान जाने, बेलुकातिर श्रीमान आउने बेलामा गोटा आएर खाना पकाउने, बेलुका बिहानपल्टि आउने श्रीमानको खाना लैजाने, श्रीमानको खाना खान्जेल एक दुई कट्टा चाहिँ तुन्नु नै त हुने बोरा सिलाउने।
ओके। ओके।
स्याउ त भए त स्याउको सिजन थियो, आलुको सिजन भए आलुको सिजन थियो।
अब तपाईँहरू घर फर्किनु भयो होइन, घर फर्किएपछि तपाईँको जारी चाहिँ तिर्नुभयो कि तिर्नु भएन?
तिर्नु त कति अहिलेको जमानामा थोकै थोकै दिने चलन थियो।
कति तिर्नुभयो त्यो बेलामा?
अहिलेको त अब गोदाउन हालेर 10 लाख 15 लाख भन्ने चलन थिएन। अहिले 10,000 20,000 बल्ल दिएले 20-30 हजार दिन्थे।
ओके।
गाई दिने
तपाईँको चाहिँ कति तिर्नु भएको रे?
मैले त्यो 20-30 मात्रै हो तिरेँ।
20-30 तिरेको। ओके।
त्यही चलन त्यही थियो। दाउरा दिने, गाई दिने, बल्ल दिने, एउटा खसी पाएपछि खसी हात पारिदिने, जारे पाठो भन्ने चलन हुन्थ्यो।
ओके, हजुर हजुर।
त्यही गरिकन 20-30 हजार पुर्याउँथे।
ओके। अब मलाई चाहिँ अलिकति यो जस्तो उहरू हाम्रो उहरू जन्मिनु भयो नि, अब पहिलो त तपाईँको छोरी जन्मिनु भयो होइन, अब यो हुर्काइ कसरी भयो, कस्तो कतिको दुःख भयो यो छोराछोरी हुर्काउनलाई, अलिकति सुनाइदिनुहोस् न।
त्यही त छोराछोरी अब छोराछोरी हुर्काउनु पनि दुःखै छ। अहिलेको क्या छ, लाइनमा खानामा सुख छन्, अहिलेको लाइनमा पनि कमाइ भयो, खाना पनि कमाइ भयो, रोटी हाल्ने भात कम पायौँ। जति जमिनबाट आयो उति आफ्नो जमिनले जति पाल्यो पाल्यो, किन्ने चलन थिएन। जो बाहेक तेल किनी खाना, नुन किनी खाना त्यो चलन थियो। तेल नुन पनि यहाँबाट किनिकन खाना कहाँ पाइयो? अहिले अब दोकानबाट किनिकन ल्याउँछन् चामल नुन। उहिले त इन्डियाबाट बोकेर ल्याउने, तेल त्यहाँबाट बोकेर ल्याउने, चामल खाइबाइले त्यहाँबाट बोकेर ल्याउने, नुन त्यहाँबाट बोकेर ल्याउने, ढिके नुन खान्थे, त्यहाँबाट बोकेर ल्याउने खाने गरे। अहिले अब घर घरै तेल छ, घर घरै मुखती आएको छ, नेठी बेला हाँगा तल लगाइए रोटो खाइलाग्यो धुलो किन्न लगाइए, चामल नेठी हाँगा ताउलो लगाइए धुलो चामल किन्न गइकन भात पाकेको छ। उहिले हामीले 4 साल भोको रह्यौँ भने एक छाक भात पाउँथ्यौँ। अनि आटा रोटा खायौँ हामीले, कोदा रोटा खायौँ, मकैको रोटा खायौँ, अनि चिना भात खायौँ, कागुना भात खायौँ, बढी भाग त्यही थियो चलन।
हजुर।
हामी लोकल चामलको कमी हुन्थ्यो। कहिले काहीँ चाहिँ 3-4 छाक, एक छाक धाना भात खायौँ, एक छाक चिना खायौँ, एक छाक कागुना भात खायौँ, एक छाक त्यो घोगा र सिमी गेडा पकाइ खाने, एक छाक दाल र रोटा गरिकन खाने, मकैका त्यसै गरिकन खाने, एक छाक लास्ट नाना भात खाने।
अब मलाई अलिकति जस्तो यो छोरी चाहिँ स्कुल पढ्दा पढ्दै कसरी उसमा जानुभयो, माओवादीमा जानुभयो, तपाईँहरूले थाहा पाउनु कति पछि थाहा पाउनुभयो या तपाईँहरूले भनेर जानुभयो कि, अलिकति त्यो सुनाइदिनुहोस् न त्यो बेलाको स्थिति।
होइन भनिकन गए भए त यस्तो हुनु हो किन, किन स्कुल थाहै नभएर यस्तै स्कुल पढाउने केटाकेटी। अब तिनवटा भाइ न जान्थे, ए माइलो जेठो जेठी छोरी तिनवटा भाइ न जान्थे स्कुल। जाने भए यी दुईवटा जना घर आउने भए घर आइसके थाहा हुने भयो। दुई भाइ नआयो त दिदी कता गयो भन्ने बेलुकापल्टि अरू बिहानपल्टि त तिनवटा भाइ न खती गएका छन् भनेपछि बेलुकापल्टि भाइ मात्रै आयो, बहिनी नआएपछि आ दिदी कहाँ गएर तिमी दुईवटा भाइ मात्रै आयो भन्ने आज आमै दिदी न माओवादीले यस्तै यस्तै गरेर कार्यक्रममा लैया, हामीहरूले पनि नजाऊ भने रोयौँ धोयौँ। अनि त्यो हेडमास्टरले पनि नजाने भनिकन कति गर्यो, माओवादीकोसँग लडाइँ गर्यो, त्यहाँबाट हात चुने पगट्टा चुनेर लैया आमा न त्यो दिदी न भन्ने गरेर बेलुकापट्टि केटाकेटी आएको थाहा हुने भयो। अनि कहाँ गई के गई भन्ने दादा खोज्नु जाने बेला कहिले जुम्लाकोटो छ, कहिले पुरु छ, कहिले कहाँ नाङ्गो छ, कहिले कहाँ सिँजा छ, त्यस्तै गरी बाबु दादा जाने, त्यस्तै गरिकन ल्याए। त्यस्तै गरी ल्याए। त्यस्तै ल्याउँदा 3-4 पल्ट त्यस्तै गरी लिए, रासामालो पानीतिर लिए, सत्ता लिए। त्यस्तै फेरि ल्याउँदा लास्ट पऱ्यो माओवादीले पुरै माओवादी बनाइले कार्यक्रममा लिइकन त्यही त कलाकारमा थिएँ, जिल्ला कलाकारमा गई। त्यही त खालि जिल्ला कलाकारमा नाइनालाई लिइकन ए नाइनै टोलीतिर माओवादीले नाइनै टोलीतिर लैए। गइसकेपछि पनि फेरि मेरो कान्छो छोरो पेटमा थियो, त्यो बेला गई फागुनको त्यो 60 साल 61 साल जन्मियो मेरो कान्छो छोरो पनि।
कान्छो हजुर।
जन्मियो 61 साल माओवादी भई, माओवादी 12 गते माओवादी भई, त्यो 59 साल 18 गते जन्मियो मेरो कान्छो हुने छोरो। जन्मियो म रोया दोया माओवादी भई मेरो भाँडो भाँडाले नाना बच्चा बच्ची कसले के गरिदिने भनेर बाबुले दादा पठाएर 7 दिन लाएर बाबुले ल्याए खोजिकन। ल्याएर माओवादी ल्याएर पनि पिरे ठिक छ आमा 25 दिन हुनेसम्म बस, आमालाई खाना खाना बनाएर खा, पछि 25 दिन बाद हामीले आए बेला लैजाने भनी त्यो माथि खर्मीको हाँक थियो, त्यही हाँगले ल्याएर पिर्याइयो। एक चुलाकोटै रञ्जना थियो, खर्मीको हाँक थियो, एक त्यो मरेको यहाँ के नाम पर्वत भने कि के भने तिनजनाले ल्याएर पिर्याइयो बाबु न र छोरीन। मुना हुन पनि 20 दिन यहाँ बसी, 20 दिन 11 दिनबाट 21 दिन 11 दिनबाट माओवादी आएर अनि लैए। अब हारीखुर्ती भइयो, आफूको खाना खाना मुनाउने बछाना दिने, अब हामी लैजान्छौँ भनेर त्यही बेला लुचेर लिएर लिए गरे। 5 वर्ष सालमा उतामा लडिए, ज्वाइँ पनि माओवादी, छोरी पनि माओवादी, र माओवादीबाट बिहा गरिकन हजुर यिनीहरूले नेपाल घरबार गरे बाँचेर। त्यस्तैमा जुम्ला लडाइँ पऱ्यो, लडाइँ पऱ्यो, कुसुम जिल्ला हाने थिए, त्यहाँ लडाइँ परेको थियो। त्यही बेला मरे छोरी पनि कहाँ पाउन, अहिले ज्वाइँ पनि कहाँ पाउन हो। अहिले त्यहाँ पनि बाँचेर लडाइँ गरी गरिकन पनि भाग्यले बाँचेर ज्वाइँ छोरीको मुख देखियो, यत्रो घर लगाइयो, देखियो।
अब म अलिकति आमा, जस्तो यो त्यो बिचमा आएको बेलामा चाहिँ एक त अब माओवादी लिएर गए होइन, तपाईँले पनि त उनीहरूसँग झगडा गर्नुभयो होला नि, जस्तो सेनासित जसरी तपाईँले श्रीमानलाई लैजाँदाखेरि झगडा गर्नुभयो नि, त्यस्तै चाहिँ माओवादीसित झगडा गर्नुभयो गर्नु भएन?
आएको थियो नि झगडा गरेँ भने आएको थियो भने त्यति झगडा गरेँ, त्यही त आए। अनि मुसो मैले भने बाबुले झगडा गरे, जेठा बाबुले पनि झगडा गरे। मुनाउनु पानीको गाग्रो छ, मुनाउनु पानीको गाग्रो पनि हाम्रो यो घरबासी भएपछि हामी त्यही भन्छौँ जुम्लाको भाषामा। मुनाउनु पानीको गाग्रो, त्यो पानीको गाग्रो अद्ध हुने कि भरी हुने, अद्ध हुने भएपछि मर्नु पऱ्यो, भरी भएपछि बाँच्नु पऱ्यो भन्ने हाम्रो शब्द त्यही थियो कि। चुलाउन माडा लाने छोरी थियो र माओवादी लैजाने, अरू साना केटाकेटीमा कसले पाल्ने? यस्तो अवस्था छ मेरो, यो अवस्थामा बाँचेको, यो अवस्थामा माड म केटाकेटीले हाल्ने, यो अवस्थामा ढलेपछि कसले माड हाल्ने? यो छोरी किन लिनुभयो? त्यही किन लिनुभयो भने त लुची चुनिकन ल्याए आउँ त, ल्यायौँ र फेरि मानिन, छोरीले पनि मानिन गए। फेरि माओवादीले पनि अब बाबा मुख रहर लागिसकेपछि आमा हामी छोड्दैनौँ, हामीले एक फेर लिइसकेपछि हामी छोड्दैनौँ, हामी लैजान्छौँ भनेर फेरि भइए। अनि हामीले बाबाले गाएको जुठो हामी छोड्दैनौँ, हामी रगत मुख लागिसक्यो हामी छोड्दैनौँ भनेर फेरि आएर माओवादीले लैगए। लिएर अब के गर्ने, मेरो कोठामा छोरी जन्मिने ठिक छ, आमादेखि मरिस् भने मैले भरि पुणी पानी राखेर रोएँ र छोरी उता लाग्यो, म रोएँ र बिस्तारामा रोइकन दिन काटेँ, रोइकन रात काटेँ। त्यो जमाना त्यस्तो काटेँ मैले।
अब यही कुरा आमा, जस्तो तपाईँले भन्नुभयो नि कुदारीमा चाहिँ उनीहरूले अब खाना पकाएर खाए अनि तिनीहरू चाहिँ कहाँ जाने रहेछन् भनेको त यहाँ जिल्ला पो हान्न आए भन्नुहुन्छ नि, त्यो दिनको अलिकति सुनाइदिनुहोस् न, के भएको थियो, को को हुनुहुन्थ्यो, अनि त्यसपछि चाहिँ तपाईँले छोरी हेर्नुभयो त्यो उसको माओवादीहरू यता आउँदाखेरिको भन्नुभयो नि, छोरी देख्छु कि भनेर भन्नुभयो नि, त्यो अलिकति सुनाइदिनुहोस् न।
त्यही त यता आउने जिल्ला हान्नेलाई पनि छोरी त्यसो पनि त्यो बाटो त्यही दिन मल बोक्थ्यो थिएँ म, मल बोक्ने हामीले त के लाग्यो छोरी देखुला भन्न लागि, त्यही हामीले बाटोबाट एक डोको मल लिएर गएँ छोरी देखुला भन्ने कथाले मल लिएर गएँ। मल फाल्ने हामीलाई त के लाग्यो त्यहाँ अब रित्तै गएपछि कोही केही गर्ने हुन् कि हुन्छ डरले मला डोको लिएर गएँ। उताबाट माओवादीको टोली आयो, यताबाट मला डोको लिकन गएँ, घर त्यो पोहोरतिर फालेँ, बाटोतिर बसेँ यहाँ त बाटोतिर बसेँ हेरेँ। अब कतै यो गुरुमा आयो कि त मेस चलायो खायो सबै नाना टुले सानो समेत आएका छन्, कलाकार जिल्ला समेत आएका छन् जिल्ला हान्न भन्ने कुरा हुने बाटोतिर बसेँ। यस्तै रुमाइ आँखा यस्तो गर्दै हेर्दै हामी चिन्ने मुखपट्टिको थियो, हात कोही राइफल समाते, कोही नियला लट्ठी समाते, कोही केही समाते, सबजना आयो। आफ्नो छोरीले एकचोटि पनि देखिनँ, नित्य नियममा बसेँ छोरीले देखिनँ। जानेवाला पनि त्यस्तै गरे, अनि त्यो जिल्ला हानिकन उता जानेवाला पनि त्यस्तै गरी हेरेँ, कसले पनि भने त्यो दिदीको छोरीले मात्रै हात फर्काएर चिने भनेको छ। खाने भयो भनेर त्यसले हामी यति घाँटी ल्यायौँ र फालिगयौँ। पर टोली आयो, आर्मीको टोली हामीले खेद्दै आएछ, हामी नआऊ भोलि बाँचेपछि आउला खाने भयो भनेर त्यो उता गएँ, मैले डाकेँ भनेर हात फर्काएर।
अनि तपाईँले त्यो दही खाएर जा भन्नुभयो
दही खाएर आ जा, एक डालो कि मही पेर जा कि दही खाएर आ भनिकन ए म हात फर्काउनै छु खाने भयो, म बाइएन बरु भोलिपल्ट आउँदा बाँचेपछि तल्लोपट्टि टोली आयो, घाँटी ल्याएर पारेर राखेका छौँ दोकानमा पुरो, हामी बाइएन भनेर त्यो बुझुर्ग गरी उता बाइक कट्टे बाबा टोली आएर खाने भयो भनेर त्यो जनाए। छोरीको लास पनि यसरी आउने हो, त्यो त उनीहरूले नदेखि बाइए खोचेलाएर बराबर पारिकन रोयौँ बास्यौँ। नलागेर कहाँ कहाँ 3 दिन पछाडि भोल्टा दिन त्यो त्यही मारिले भन्ने लास आयो आउनु पनि। यस्तै यस्तै गरियो त्यही केटी नै यस्तै गरेर बाबुले बस्नु भनेका थिए, कोही खानेमाले बस्नु भनेकी थिए, त्यहाँ बसेर बाँचिजाने हो।
अनि त्यहाँ ऊहरू बरु बुलाकी लगाइदिएर त्यो
बुलाई लगाइदिएन, धुचोलो लगाइदिएन, बर छोरी हो बाबुले भने मैले भने नमानिकन उहाँबाट पनि बाई बाबुबाट पनि गएर अहिले यस्तो लास पऱ्यो। भोलिपल्ट दिन कुरा त्यहाँ आएर हामीले यस्तै यस्तै भुनेका भुन्यौँ, हामीले भुन्यौँ। त्यो परको पोरी माइत कान्ठो बाबु मुनै रुने, म पहिले खानेमा मुनै रुने, घरबार पनि रोयौँ। अहिलेसम्मलाई त्यसलाई जल्का आउनु पनि।
अब भोलिपल्ट पनि छोरी आउनु भएन होइन? अनि त्यो तपाईँले भन्नुहुन्थ्यो नि त्यो रात चाहिँ कसरी बित्यो अलिकति सुनाइदिनुहोस् न।
भोलिपल्ट पनि त्यो रात के त त्यही त त्यो छोरी त्यसै गरी बाई दिदी छोरी मेरो छोरी पनि कटै यति नामा नामा कान्ति देखेँ त नामा हात देखेँ आकार कुरा भए मेरो छोरीको कुरा पनि भएन, कहानी पनि भएन। को लास ल्याइकन आउँछ तेरो छोरी मरिएको भन्ने छ, जुला फालेछ तेरो छोरी मरिकन भन्नान्, खोला फालेछ तेरो छोरी भन्नान्, जङ्गल फालेछ तेरो छोरी भन्नान् कि अनि काहीँ माथि यहाँपट्टि एयरपोर्टपट्टि फालेछ तेरो छोरीको लास ताइँ छन् भनिकन कहाँ आउँछ। खोचे लाग्यो 3-4 दिनसम्म बल्ल बल्ल 3-4 दिन पुगिसकेपछि बल्ल आमै म जीवितै छु, म झर्को कुरो नमाने, म टोप्लातिर गएको छु भन्ने अहिले खबर गरे पछाडि। म टोप्लाको छु, हामी यहाँ त्यति गुरुङ छौँ, 15-16 जना गुरुङ छ हाम्रो, तर आर्मीको टोली पनि यहीँ बसिएको छ, माओवादीको आर्मी पनि नै छ, पुलिसको आर्मी पनि नै छ त्यही त। तर हामी टाढा टाढा छौँ, टोप्ला हामी छौँ, ताम्ते तिनीहरू छन्, तर हामी देखाला परेन। म जीवितै छु भन्ने बल्ल एकको खबर आयो।
कति दिनपछि भन्नु अरे?
7 दिन पछाडि।
7 दिनपछि।
7 दिन पछाडि खबरी आयो र बल्ल छोरी त जीवित छ भनिकन कुरा त आया, तर छोरीको अनुहार देख्न पाए झन् राम्रो हुन्थ्यो, स्वर त सुनियो, छोरो देख्न पाए झन् राम्रो हुन्थ्यो भन्ने आयो। त्यहाँका एक हप्ता पछाडि फेरि बल्ल छोरी पनि घर आएको, सन्तोष मन भयो।
ओके, अब तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो रात चाहिँ तपाईँले त्यो भाकल गरेको कुरा गर्नुभएको छ नि, तिमीले चाहिँ मेरो छोरीलाई उ गरिदियो भने चाहिँ के अरे त्यो के अलिकति त्यो सुनाइदिनुहोस् न।
गयो सेना। त्यही भने भगवान् राति भटभटे आयो, त्यो लाइट भन्ने लाइट भटभटे आयो भने कट्टर सेना आयो, नेपाल जुम्ला सेना थोका भए भनेर नेपाल सेना ल्याइए, सुत्केता सेना ल्याइए। भगवान् मेरी छोरी बाँचोस्, गोली टरोस्, रगतका कुला टरोस्, मेरी छोरी बचाओस् ल्याओस्, मेरा देउती देउताले मेरा माथि देउताले छोरीका गोजा सिउँदीका चुल्ठा भन्नान् सबै देउताले बचाइकन ल्याओस्। बाख्रा खाला बाख्रो खाला के खाला माग्ली देउता पनि कोसेली खाला, माली देउता पनि के खाला खसी खाला, मेरो छोरीको हाँस आओस् लास नआओस् भनेर भगवान् उनी पुगाएँ मैले। पुरा नलाग्दा जीवित पनि गए। अहिले देउता देवी देउता भयो न खुट्टाले झोलामा नाति पनि भयो त अहिले एउटा नाति भयो, एउटा नातिनी भई। देउता पनि कहिले रुद्रराशि दियौँ, कहिले कोसेली दियौँ, कहिले खसी दियौँ, कहिले पर्गालो दियौँ, नेजा घुम्चा दियौँ र जे भए छोरीको बसोबास पनि भयो, छोरी पनि बाँचेर आफ्नो पनि रक्षा भयो नि
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ अब यतातिर चाहिँ छोरीको उता चिन्ता छँदैछ, त्यसै बेलामा चाहिँ यताबाट सेना तपाईँहरूको घरमा गयो अनि उताको घर जलाइदियो अनि फेरि तपाईँको श्रीमानलाई लग्यो भन्नुहुन्छ नि, यो अलिकति सुनाइदिनुहोस् न।
गयो। त्यही त उता यताबाट त्यही त छोरीको लास त्यति बेला उता गयो कि अब छोरीको लास हुनिएन त्यही बेला हुनिएन। अब के गरौँ कट्ठ परियो, अब मरिगए पनि त त्यो खेती नलाई नहुने, बाँचिगए पनि त्यो खेती नलाई नहुने, के भोग हुनु त छैन। मरे बेला उता एउटामा गर्नु पर्यो, पछाडि त 2 दिन पछाडि त टेक्न नसकिने भयो अनि खानै पऱ्यो। त्यही थियो गरिकन त भरे त बसेको थिएँ। त्यो पल्ला मेरो जेठीको छोरो जेठाना छोरो आएर त्यो आन्टी तपाईँको घर त पर आगो जान्छ त भन्यो। बेलिया हेरिकन आएका छौँ, ल काहीँ घाइते फालेका छौँ कि भनिकन अहिले के लास त्यता क्या आगो जलायो बाहिर आयो हेर्ने बेला त पर घर आगो दन्कुन हो। त्यति हेर्दै थिएँ घर पारिकन मेरै घर सबै घेरिएर अनि आर्मी त्यहीँ आयो। त्यहीँ आएर के हेर्नुहुन्छ अहिले भन्यो र कहाँ के हेर्न पर हेऱ्यो घर हाम्रो भन्यो, नाइ त्यहाँ त टाढा गर्ने छ, यहीँ ल्याएर जल्नु छ भन्यो र बाबु न त्यति ढुच्यो र रोटा वरिपरि चुलाउनै छन्, घरभरि टटाइ छन्, अर्ध रोटा लाँदै छन्, अर्ध डबरा धुलो छ, दुई रोटा चुलाउन छन्। बाबुले टाढा पनि नलाया, टाढातिर उँभो कोसेछ, त्यही बेला हातकडी हालेर लगिए लिए। त्यही बेला म पनि गएँ पछि किन जाने आमा भनेर फर्काउँदा नाइ जहाँ त बुढो गयो वहीँ बुढी पनि त्यहीँ जाने, बुढो बाँचे बाँच्ने, बुढो मरे मर्ने भन्ने। ल तपाईँ मर्न चाहन्छु, म मर्नै चाहन्छु, म बाँचेर के खाने, बुढो थियो उहाँले बुढोले तपाईँले लिइसकेपछि म मर्नै चाहन्छु, म मर्दछु, त मर्नै चाहनु भए तपाईँ खडा हुनुहोस् त भन्यो। ठिक छ म खडै हुन्छु, हान्नुहोस् गोली भनेर खुट्टा सुट्टा चुने, हान्नुहोस् गोली भनेर नट्टमा हान्ने भए हान्नुहोस्, छातीमा हान्ने भए हान्नुहोस्, तपाईँ गोली खडा छु म भने भनेर अनि नाना आमा त हरामी हुनु रहेछ तपाईँ, हुँदिनुहोस् आमा भनेर पछि गोडा पऱ्यो टाढा पर ल्याएर घर फाल्यो। फेरि बाइएँ म, फेरि त्यहाँ नानो छोरो अनि गाउँबाट मान्छेले ठुला टुवाटी लिन् त नानो
त्यो बेलामा त 1 वर्ष मात्रै भन्नुहुन्छ नि त्यो बच्चा चाहिँ सानो।
कान्छो हुने छोरो 1 वर्षको मात्रै थियो, अरू कोही 4 वर्षका कोही 5 वर्षका, ठुली पनि यही थियो। यो ठ्याक्कै 14 वर्षकी भए थियो जाने यो उमेर जाँदाखेरि 14 वर्षकी थियो।
जाँदाखेरि।
अर्को त्यो जेठो हुने छोरो 8 वर्षको थियो, अर्को 5 वर्षको थियो, एक 7 वर्षको थियो। नाना नाना थिए केटाकेटी। 14 वर्षको यही मात्रै थियो ठुली। अनि त्यही पहिलो गयो बाहिर पहिलो जानु त्यो त माओवादीतिर गएँ, त्यो कान्छो छोरो पिँढ हालेर फेरि गएँ। अनि फेरि गएर नाइ तपाईँको बुढो अल्लै आउँछ आमा जानुहोस् अब फर्काउँछ त्यो। त्यसै गरिकन ल्यायो खालि जिब्ला ढिका बस्यौँ। आमाले यसै हातखडी हालिकन यति जिब्ला ढिकाबाट माथि बाटो देखिन्छ अब घरबाट, त्यही बाटोबाट एक हापुरी खड्कसाईको हालो, एक आकुको 2 3 दिन एक यिनलाई 4 जनालाई यसै हातखडी हाल्यो। मुखमा माटो माथि गुथ्या पट्टी गुथ्या दियो जाल्नेतिर गयो। त्यही हुङ्सले भन्यो, ए हेर आन्टी पर अङ्कललाई हातखडी हालिकन लग्यो। त्यसले भन्यो, त्यो रुन मनै लाग्यो, म रुन मनै लाग्यो। हामी रोयौँ सत्तबार। अब रोइकन क्यारो कान्ठी आमा हाम्रो गाउँमा अनि देउतै हुन लाग्ने त हाम्रा देवी देउताले चाँटाङ्गाले बचाए बचा नबचाए पनि के लाग्यो। यही भाषण गरेर कान्ठबाई मैले भनेको छु, त्यही भाषण गरेपछि हुने, त्यही भाषणबाट अर्को भाषण गऱ्यो भने चाहिँ कस्तो हुन्छ त्यसले भन्यो। त्यही बेलै स्कुल गएर आर्मी टोली त्यहाँ स्कुलै थियो, अन्त लिकन गएँ उतातिर, अन्त त्यहीँ बसा स्कुलै बहिनीलाई अनि यिनका दाईहरू गए। अनि जाने होला, ए भक्ति सर तपाईँको भाइ हो त्यसले भने, त्यही अघि चिन्यो न त अगाडि पछाडि चिन्यो, ए भक्ति सर तपाईँको भाइ हो न भन्यो। अँ ए तपाईँ भाइ बिहा त यहीँ बेलिया त यहीँ हुनुहुन्थ्यो, म त बेलिया त यो नै थिएँ, मैले थाहै पाइनँ भन्यो। त्यसलाई भिनै जानै भए भाइ जानै भए त्यही भात खान लाग्यो, भात खान लन्डायो।
तिनी त हेड सर थिए होइन? हेड सर हजुर।
हेड सर थियो स्कुलको, त्यो हेड सरभित्र पढ्ने बेला हेड सरले बयान गर्यो। अनि किन सर तपाईँ पनि सरै म पनि सरै, तपाईँ आर्मीको सर म मास्टर्सको सर, मैले भाषण गर्न पाउने कि नपाउने, नानी तपाईँले पनि भाषण गर्न पाउनुहुन्छ भनेर भित्र पसेर मेजरसँग भाषण गर्यो र त्यहीले उहाँको सरकी छोरी हो, भाइको छोरी हो, हँकी छोरी त होइन, हँकी भाइकी छोरीको कुचाल केही पनि थिएन, हँलाई के पिको दसैँ गरेर घरबाट पठाउनु भयो, सत्या सुत्याएर घरबाट पठाउनु भयो। यहीँ आइकन माओवादीले हात चुनिकन लिएपछि उहाँले आमाबाले के गर्ने, हामीले पनि के गर्ने, मैले पनि कतिपल्ट माओवादीसँग झगडा पारेँ, नले यहाँका विद्यार्थी पनि झगडा पारेँ, मसँग गोली तग्याए, मसँग खुकुरी तग्याए, अनि के गर्ने हने पठाएँ, हने त पठाउनु पर्ने। कतिपल्ट माओवादी धोका पाएका छन्, कतिपल्ट खोइन गए, कतिपल्ट के गर्न गए। अहिले हँलाई किन दुख दिने, हँ मर्नु होइन कि म मर्नु, मलाई मार्नुहोस् भनिकन त्यहीले भन्ने होला। ठिक छ त भनेर मेजरले फोन गरेर बल्ल बाँचेर ताडिका राख्यो। त्यहाँबाट आएर 3 दिनसम्म त्यो खेला, 4 दिन बाद ताडिका आयो। 9 दिनसम्म ताली बजेर भने त बजेन।
9 दिनसम्म त्यो पनि ऊ लिएर जानुपर्ने, सामानहरू लिएर जाने, कहिले मकै।
9 दिन सामान लिएर जानु, मकै लिनुपर्ने, सिमी लिनुपर्ने, धान लिनुपर्ने, जिउ लिनुपर्ने, भट्ट लिनुपर्ने, लोकल चामल लिएर 9 दिनसम्म तालिम गरेको।
हजुर।
कहिले त्यहाँ रोटा हालेर पनि होइन, रोटा मकैको रोटा हालेर ल्याइदिने भन्ने, मकैको रोटा हालेर अचार गरेर पनि दियो, तिनीहरू खुवाउनु पर्ने। त्यस्तो गरिकन 3 दिन लिएपछि 9 दिन भए पनि बल्ल छोड्यो र छुटकार भयो। र अहिलेसम्मलाई कोही गाउँलेले पनि एक मुठो अन्न ल लैजा त्यसलाई आगो जलाए त्यो पिटिनमा छैन भने कोही गाउँलेले बुनेन,
हजुर।
कोही गाउँलेले केही पनि बुनेन। अहिलेसम्मलाई आफ्नै भाग्यले खाएका छौँ। न गाईमा एक घाँस कोही गाउँलेले दिए अरे, न एक मुठो अन्न कोही गाउँलेले दिए अरे। कति 6 बालबच्चा भए। कान्छी चाहिँ लास्ट जुनमै अहिले कान्छी 15 वर्ष भए, कान्छी छोरी लास्ट ए नाति र त्यो एकै साला हो, यो 80 पनि न यो त्यही 65 साला हो।
ओके, हजुर।
65 साल आउन 4 गते यो भयो, त्यही 65 साल आषाढ 1 गते मेरी छोरी भइदियो, 2 मास राखेरै भइहाल्यो। यो लास्ट जुनमै भए अरू 6 थिए, त्यही भएर 6 टवाटी 2 श्रीमान श्रीमती 7 8 जना आफ्ना घरैका कुटी माटीले माटो लौटाइकन अहिलेसम्म खाइरहेको छौँ। कसैले एक मुठो माटो कसैले केही दिए पनि छैनौँ, केही पनि गरेका छैनौँ। देवी देउता धर्मले बिहा पनि खायौँ, आफ्ना भाग्यले बिहा पनि अहिलेसम्म खाएका छौँ।
ओके।
कसो आयो त अब त छोरा पनि ठुला भइए, अब त कहाँ अब त हिरोहरू बस्ने बेला भइहाल्छ, अब त सुविधा भइसकेको छ। अब
अब एउटा कुरा सोध्छु मलाई तपाईँले चाहिँ, जस्तो यो छोरीले चाहिँ तपाईँहरूलाई कुन बेला भन्नुभयो मैले चाहिँ फलानुलाई मन पराएको छु है आमा भनेर, होइन? अनि त्यो सुन्दाखेरि तपाईँले के भन्नुभयो, त्यो सुरुको अलिकति भनिदिनुहोस् न।
आमा मैले फलानातिर मन पराएको छु भने त तैँले मन पराएकी छोरी, मैले मन पराए नै भने के गर्नु अब।
माबाबु मन पराएमा तुमी मन पराउने नै, तुम मन पराउने माबाबु मन पराउने नै। तुमी इच्छा जे आउँछ त्यही हेर। हक्यामा हाम्रो इच्छामा आओ, उति नआए हाम्रो इच्छामा नआउने भए चाहिँ आफ्नो सुविधा हेर, आफ्नो सफल हुने भएपछि, आफ्नो राम्रो हुने भएपछि खाऊ पिउ जाऊ। आफ्नो खायो भने त हामीले पनि खायो भने तिमीले पनि खायो भने, अब तिमीले पनि पीडित हुने, हामीले पनि देखि बेला पीडित हुने भएपछि नजाऊ। त्यो माबाले भन्ने कर्तव्य हो। अहिले माबाबु गए बेला पनि आमा आया, बाबा आया, सबजना आया, के खाऊ के लाऊ, हाम्रो आमा बा यो खाने भने यिनले भनेपछि हामीले कति राम्रो भयो। अनि हामीहरू पनि छोरी पनि गएपछि ढेलाती पनि छोरी ज्वाइँ आया, हामीले पनि गएर दिए पनि हामीले पनि कति राम्रो भयो। दोहोरो राम्रो हुन्छ। आफ्नो इच्छा गरेर बाह्य बाबा गइसकेर आफ्नो इच्छा जे हुन्छ त्यही गर, तर कुसुविधा पछि नलाग, सुविधा पछि लाग। अब खुट्टो ठौरामा पड्या खुट्टो कुठौरामा हाल को भन्ने भयो। त्यही भनिकन अत्तो लायौँ। जे भए पनि अहिले राम्रै भइहाल्छ, नराम्रो भए पनि केही नै।
अहिले त राम्रो भयो। हजुर हजुर।
उही बेला उद्यममा भयो भने मरे भइहाल्यो, क्या राम्रो हुने थियो। बाँच्या आया, रगतका कुला पनि बगाया, आफ्नो सत्य तथ्यले पनि राजनीति पनि गयो, सत्य तथ्यमा बाँचिकन पनि आया, आफ्नो घर परिवार लाया, नाति नातिना भइया। अहिले सुविधा छ, हामी आएका बेला पनि मजाले खानु छ, छोरी चाहिँ गए बेला पनि मजाले आफ्नो हातले खुवाउनु छ, ढक्क हुन्छ।
ओके।
अहिले केही छैन।
अनि वरपर तपाईँहरूको जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको सम्बन्ध कस्तो छ? जस्तो उहाँहरू पनि जानुहुन्छ जानुहुन्न माइती, कस्तो छ त्यो चाहिँ?
हाम्रो सम्बन्ध त्यही थियो तपाईँको। छोरी आएर टन्ठा गर्दा जाँदैनन्, टन्ठा गर्दा पछाडि हात लट्काइलाछन्। छोरी गए बेला ती छोरी आइरहेछ भने हुने भए किन ल्याइका पनि हिँड्न तिनको अधिकार के थिए? हामी छोरी हाम्रो माइती बेला त जाने त भई, खाने त भई, कहिले नल्यायो भने नलिनु छन्, कहिले ल्यायो भने ल्याउनु केही थिएन। मेरो छोरीको हातमा कोही रोटो हालेका छैनन्, मेरो छोरी नआयो भने अधिकार कहिले छन्? आफ्नो हात छुनीमा जान्छन्, खान्छन्, आउँछन्, अधिकार छ, आमाको अधिकार छ, बाबाको अधिकार छ, छोरीको पनि अधिकार छ। छोराले सम्पत्ति खाने र छोरीले यति बेर रोटा नखानुपर्ने त कहाँ होला, त्यो पनि अधिकारै थियो। खान्छन् पिन्छन् अहिलेसम्मलाई। अब नेतिबाट हामा खाएर पछाडि अब भाइ बहिनीको व्यवस्था कस्तो हुन्छ के हुन्छ, पछिको व्यवस्था कहिले हेरिआयो।
अनि त्यो पहिलो बाबु जन्मिँदाखेरि उहाँ माइत जानुभएको रहेछ नि, त्यो सुरुको बाबु जन्मिँदाखेरि के नाति जन्मिँदाखेरि त्यो बेला तपाईँ अब त्यो माइती लिन आउनुपर्ने हुन्छ नि, तपाईँ लिन आउनु भएको थियो कि उहाँ आफै जानुभयो कि के थियो?
अनि नाति जन्मिने माइलो भाइ पठायो ल्याउन,
माइलो भाइ पठाउनु भएको थियो।
माइलो भाइ पठायो। यो बाबु जन्मिने बेला जन्मिसक्यो, साउनको महिना जन्मियो, भदौ पानी लागि मङ्सिरको महिना लिएँ मैले।
ओके, मङ्सिर महिना, हजुर।
साउन 1, भदौ 2, असार 3, कार्तिक 4, मङ्सिर 5 महिना गएर मङ्सिरको 28 दिन लिएँ मैले।
5 महिना, हजुर।
मङ्सिर 28 दिन पनि त्यहाँ बिहा पनि छोरी बाँची, भुर्तामा गई बाँची र नाति पनि जन्मियो, छोरी पनि बाँची आए, नाति पनि जन्मियो। जाल ल्याइआयो भने माइलो बाबुलाई पठाएर मेरा बुइनलाई लिन माइलो छोरा आएर बुइनलाई हात लगाइकन लिएर
ओके।
लिएर एक महिनासम्म मङ्सिरको 28 गयो, पुसा महिनापछि आमा गएपछि फागुन आयो, 2 महिनापछि।
ओके। यो अहिले चाहिँ जस्तो यो तपाईँहरू यहाँ बजार आउँदाखेरि यता बस्नुहुन्छ होइन, अनि छोरीहरू पनि उता जानुहुन्छ, अनि अरू आफन्तहरू पनि तपाईँहरूलाई अब यो विषयमा त अब अहिले केही कुरा त गर्दैनन्, बिहेको विषयमा केही कुरा गर्छन् गर्दैनन्?
गरेका छैन, गरेका छैनौँ।
गर्दैनन्।
गरेको बेला यसरी मुद्दा मामला पनि पढेका हो, कुरा पनि चलेका हुन्, चल्या मुद्दा मामला पनि पढेका हो। यो दलित भन्ने के कारण हो, दलित भन्नेलाई कारवाही पर्छ भनिकन मुद्दा मामला पनि चलेका हो। त्यो मुद्दा मामला चलिकन जिल्लामा आइकन कसरी पनि भए हो। सब भइकन आन्दोलन भइकन सब कसिकन सब भइकन पनि यो कुरो झुटो पनि हामी भन्ने नै पनि बासाबन्धन खाइकन पनि गरिकन आन्दोलन भइहाल्यो।
ए ए हजुर।
त्यो भएको
अब अहिले कति वर्ष पुग्नुभयो हजुर चाहिँ?
म 60
60 पुग्नुभयो।
ठ्याक्क 60 वर्ष भयो, परि भदौ पुरा 60 पुग्दछ।
यो हजुरको गाउँको नाम चाहिँ त्यहाँ चाहिँ?
कुडारी, स्याला रम्सेरा कुडारी, स्याला रम्सेरा कुडारी हो।
कुडारी, स्याला कुडारी,
कुडारी थियो उही बेला, अहिले तिला 3 छ, तिला 3, वडा नम्बर पनि 3 भयो, गाविस पनि 3 भयो, वडा 3 भयो, वडा 3 स्याला रम्सेरा तिला 3 भयो।
तिलातिन। ओके।
त्यही छ अहिले।
अनि हजुरको नाम चाहिँ?
मेरो नाम ऋतु भट्टराई हो।
ऋतु, ऋतु भट्टराई।
हजुर, ऋतु भट्टराई हो मेरो नाम, ऋतु भट्टराई मेरो नाम भयो।
हजुर हजुर हजुर।
लालबहादुर भट्टराई श्रीमानको नाम भयो। अनि 60 वर्ष पुग्दैन, 61 62 वर्ष पुगिजानु भयो।
हजुर।
म 60 पुरा भएन।
ओके। अब त तपाईँहरूको त ऊ पाउनुहुन्छ त 60 पुगेपछि त।
60 पुरा भएँ। अहिले यही मे सालबाट नागरिकता पेस गरेपछि अब काहीँ 2-4 रुपियाँ थुक्यो भने खानुपर्छ।
ओके।